म एउटा पाँचथरे छिटो पाँचथरबाट बिर्तामोड झापा झरेर अनि झापाबाट धरान हुँदै अनि धरानको बुढा सुब्बालाई टाढैबाट सलाम सेवारो भन्दै अनि म भेडेटारको उकालोतिर लागिरहेँ र भेडेटारको उकालो चढिसकेर तेर्सो 24तिर म लागिरहेको यो भान भइरहेको थियो। तपाईहरुको निमन्त्रणाको निम्तोलाई मान्न मैले आउँदै गरेँ।
मलाई एकदमै खुसी लाग्छ। हरेक वार्षिक कार्यक्रममा म धेरै पटक चौबिसे समाजको वार्षिक कार्यक्रममा आइरहेको छु। एकदमै मलाई खुसी लागेको छ र खुसी लागिरहेको छ।
र हामीसँग कुनै चिजमा पनि कम्ती छैन जस्तो लाग्छ। हामीसँग विशेष पत्रकार हाम्रो टङ्का सम्बाङपेजी हुनुहुन्छ, आफ्नै कुनै किनेर ल्याउनु पर्दैन, हामीसँग फोटोग्राफर पनि छ र अन्य अन्य विभिन्न खोज्यो भने धेरै किसिमका व्यक्तिहरू पाइन्छ। त्यसले गर्दाखेरि मलाई यो चौबिसे समाजमा मलाई अति नै खुसी लाग्दछ।
हङकङले आज आयोजना गरेको 23औं वार्षिक भेटघाट तथा बीबीक्यू कार्यक्रमको औपचारिक कार्यक्रम सञ्चालनको निम्ति म अनुमति माग्दै कार्यक्रम सञ्चालन भएको म सम्पूर्ण महानुभावहरूमा जानकारी गराउँदछु। आज मिति 26 जनवरी 2020 का दिन चिनाहरूको महान चाड Chinese New Year, Chinese Lunar New Year पनि भन्छौँ, यसको बिदाको दिनको अवसरलाई पारेर चौबिसे समाज हङकङले आयोजना गरेको 23औं वार्षिक भेटघाट तथा बीबीक्यू कार्यक्रममा पाल्नुहुने सम्पूर्ण बुद्धिजीवी दाजुभाइ तथा दिदीबहिनीहरू, बा आमा, इष्टमित्र, यस्तै गरेर विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई म चौबिसे समाज हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। चौबिसे समाज हङकङले यस प्रकारको कार्यक्रम वर्षेनी गर्दै आएको छ। यसको मुख्य उद्देश्य भनेको विभिन्न क्षेत्र, नेपालका विभिन्न क्षेत्रबाट पाल्नुभएका आउनुभएर हङकङमा आफ्नो कर्मथलो बनाएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा को बीच एक आपसमा खुसी साटासाट गर्ने मुख्य उद्देश्य रहेको छ। आजको यस कार्यक्रमको औपचारिक कार्यक्रम पुरा गर्नको लागि सभापतित्वको आवश्यकता पर्दछ, जस आवश्यकतालाई पूर्ण गर्नको लागि म यहाँ निम्त्याउन चाहन्छु चौबिसे समाज हङकङका वर्तमान अध्यक्ष श्री चन्द्र जबेगुज्यूलाई आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन म अनुरोध गर्दछु। यस पछाडि म प्रमुख अतिथिको आसन ग्रहण गर्न गइरहेको छु। चौबिसे समाज हङकङमा लामो समय काम गरिसक्नुभएका उहाँ संस्थापक पनि हुनुहुन्छ, पूर्व अध्यक्ष पनि हुनुहुन्छ, त्यस्तै सल्लाहकार पनि हुनुहुन्छ तथा किराँत याक्थुङ चुम्लुङका निवर्तमान अध्यक्ष भएर काम गरिसक्नुभएका श्री निरप्रसाद जबेगुज्यूलाई आएर आज हाम्रो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँ हिजो मात्रै युकेबाट हङकङ आउनुभएको छ। उहाँलाई यस पछाडि म विशेष अतिथिको रूपमा यहाँ बोलाउन चाहन्छु किराँत याक्थुङ चुम्लुङ हङकङका वर्तमान अध्यक्ष असली वनेम कमल कुमारी वनेमज्यूलाई आएर आज हाम्रो विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यस्तै गरेर नेपाली महासङ्घका महासचिव श्री नवीन सुवाङज्यू, चौबिसे समाज हङकङ हङकङका विशेष सल्लाहकार तथा निवर्तमान अध्यक्ष श्री लीला चेम्जोङज्यूलाई पनि आएर स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। निवर्तमान अध्यक्ष चौबिसे समाजकै तथा वर्तमान युनिटी क्लबका अध्यक्ष तथा वर्तमान सल्लाहकार चौबिसे समाजका सल्लाहकार श्री बालकृष्ण देवानज्यूलाई पनि आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। यसै क्रममा चौबिसे भेगकै साहित्यकार तथा कलाप्रेमी तथा म बुद्धिजीवी भनेर पनि चिन्छु श्री टङ्ग सम्बाम्फेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यस्तै गरेर सल्लाहकार तथा निवर्तमान उपाध्यक्ष भएर काम गरिसक्नुभएका श्री कमल जबेगुज्यूलाई पनि आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। यस्तै गरेर म विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरूलाई म नाम लिन गइरहेछु। युनिटी क्लबबाट श्री विनोद साम्राज्यू, युनिटी क्लबबाट महासचिव हुनुहुन्छ उहाँ श्री विनोद साम्राज्यू। ढल्कियो ग्रुपबाट श्री भीम चोङबाङज्यू, ताप्लेजुङ समाजबाट श्री सञ्जय लिम्बूज्यू। यस्तै गरेर बुद्धिजीवी तथा समाजसेवी पदम चेम्जोङज्यू, पारु देवान फर्म 6 यसै साल पास गर्नुभएको छ 2019 र डेलिया मेमोरियल स्कुल बोर्डवेबाट उहाँले फर्म 6 पास गर्नुभएको छ। र यो सर्टिफिकेट दिनु हुनको लागि म चौबिसे समाज हङकङका प्रमुख अतिथिज्यू निरप्रसाद दबेज्यूलाई सर्टिफिकेट दिनु हुन म अनुरोध गर्छु र बहिनीलाई अगाडि आइदिनु हुन म अनुरोध गर्छु। पारु देवानज्यू, धेरै धेरै बधाई छ बहिनीलाई। बहिनीको उत्तर उत्तर प्रगतिको कामना गर्छु म र चौबिसे समाजको तर्फबाट पनि। साल आजीवन सदस्य हुनुहुने, सदस्य बन्नुहुने नव सदस्यताको प्रमाणपत्रलाई दिनुहुन म अनुरोध गर्छु। म यहाँ नाम लिँदै जान्छु, उहाँहरू आएर आफ्नो सदस्यताको नयाँ प्रमाणपत्र लिइदिनु हुन म अनुरोध गर्छु। सदस्यता नम्बर 210 विमला लिम्बू संयोगज्यू, विमला लिम्बू संयोगज्यू आएर आफ्नो प्रमाणपत्र सदस्यताको चौबिसे समाज हङकङको सदस्य नयाँ सदस्यता प्रमाणपत्र लिइदिन म अनुरोध गर्छु। विमला संयोगज्यू, यो प्रमाणपत्र दिइदिनु हुन म विशेष अतिथिज्यूलाई म अनुरोध गर्छु। यस्तै गरेर शान्ति सुब्बा सम्बाम्फेज्यू, उहाँको सदस्यता नम्बर 211 रहेको छ। अर्को नाम पनि बोलाउन चाहन्छु म, 212 लक्की सम्बाम्फे, शान्ति सम्बाम्फे र लक्की सम्बाम्फे यहाँ आएर आफ्नो प्रमाणपत्र लिइदिनु हुन म अनुरोध गर्दछु। शान्ति सम्बाम्फेज्यू हुनुहुन्छ, म यो प्रमाणपत्र प्रदान गरिदिनु हुन विशेष अतिथिज्यू। त्यस्तै लक्की सम्बाम्फेज्यू, यो प्रमाणपत्र प्रदान गर्नुहुन म चौबिसे समाजको अध्यक्षलाई म अनुरोध गर्छु। अध्यक्षको हातबाट। कार्यक्रमको अन्तिमतिर म आफ्नो मन्तव्य दिनु हुनको लागि म बोलाउन चाहन्छु नेपाली महासङ्घका महासचिव नवीन सुहाङज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन म विशेष अनुरोध गरेँ। यहाँ
चौबिसे समाज हङकङको 23औं गरिमामय वार्षिक भेला तथा भेटघाट कार्यक्रमको सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र चौबिसे भेगका समाजसेवी व्यक्तित्वज्यूहरू र यो चौबिसे समाजलाई एउटा काँधमा राखेर अनि अर्को काँधमा आफ्नो जिम्मेवारीलाई बोकेर सदैव हिँड्नुहुने दौडधुपमा लागिरहनुभएका चौबिसे समाजका कार्यसमितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू र चौबिसे समाजलाई सदैव एउटा रोडम्यापको रूपमा कार्य गरिरहनुहुने सल्लाहकारज्यूहरू अनि राष्ट्रको चौथो अङ्ग भनेर मानिने, जसले यो अहिलेको ग्लोबल युगमा यो हाम्रो चौबिसे समाजको यो कार्य गरिमामय कार्यक्रमलाई विश्वभर फैलाउनु हुने, पुर्याउनु हुने पत्रकार द्वय ज्यूहरू, विशेष गरी चौबिसे क्षेत्रमा रहेर हङकङमा आई बसोबास गर्नुहुने तमाम आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त यो चाइनिजहरूको नयाँ चाड अथवा नयाँ साल यो हङकङको सङ्घारलाई टेकिसकेको यो अवसरमा तपाईँहरू सम्पूर्णलाई म सन्निन फाइलो कुङ्गे फात्सोइ भन्दै यो चाडको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो चाड आउँदा आउँदै यस सँगसँगै एउटा महाविनाशकारी एउटा भाइरस पनि भित्रिएको छ हङकङमा। त्यो भाइरससँग सचेत रहनको लागि, जुन कोरोना भाइरस भनेर भनिन्छ, र त्यसको लागि सचेत रहनको लागि म यहाँहरू सम्पूर्णमा पनि एउटा अनुरोध पनि गर्दछु कि हामी यो भाइरसको लागि बच्नको लागि के कस्ता उपायहरू अपनाउनुपर्छ भनेर विभिन्न सङ्घ संस्थाहरूले आफ्नो बुलेटिनहरू, प्रोस्पेक्टसहरू दिइराखेको छ। त्यही अनुकूल हामीले त्यसलाई व्यवहारमा लागू गरौँ र यो भाइरसबाट बचौँ। स्पेसल्ली हामीले मासुजन्य परिकारहरूलाई विशेष गरी अलिक पाक्ने गरी पकाएर खानुपर्छ भनेर पनि भनिरहेछ। र यो अवसरमा तपाईँहरू सबै, हामी सबैले यसतर्फ अलिकति ध्यान दिँदा यहाँहरूलाई एउटा जानकारीमूलक सन्देशको रूपमा म यहाँहरूलाई बिन्ती गर्न चाहन्छु। मलाई यो चौबिसे समाजको यो कार्यक्रममा आइरहँदाखेरि जब म जोर्डनबाट गाडी चढेँ, मलाई लागिरहेको थिएन म जोर्डनबाट मङ्किलतिर जाँदैछु। मलाई त यस्तो लागिरहेको थियो म एउटा पाँचथरे छिटो पाँचथरबाट बिर्तामोड झापा झरेर अनि झापाबाट धरान हुँदै अनि धरानको बुढा सुब्बालाई टाढैबाट सलाम सेवारो भन्दै अनि म भेडेटारको उकालोतिर लागिरहेँ र भेडेटारको उकालो चढिसकेर तेर्सो 24तिर म लागिरहेको यो भान भइरहेको थियो। तपाईँहरूको निमन्त्रणाको निम्तोलाई मान्न मैले आउँदै गर्दा जब म यहाँ मङ्की हिलमा आइपुगेँ, चौबिसे सारा मनमुटुहरूलाई भेटेँ। मलाई यस्तो लागिरहेको छ म मङ्की हिलमा छैन, म आज डाँडा बजारतिरै आइरहेको छु। डाँडा बजारमा तपाईँहरू डाँडा बजारमा चौबिसे साथीहरूसँग नै भेट भइरहेको मलाई यो अनुभव र अनुभूति भइरहेको छ। र यो अनुभूति यहाँहरूले प्रत्येक वर्ष यसरी मङ्की हिलमा दिलाउनु हुँदा मलाई लाग्छ चौबिसेहरूको यो एकता, चौबिसेहरूको यो सौहार्दता, चौबिसेहरूको यो सदाशयतालाई हामीले साँच्चै भन्ने भने नतमस्तक भएर सलाम गर्नुपर्ने हुन्छ। सलाम गर्न योग्य संस्थाको रूपमा मैले भेटेको छु। हामीले संस्थागत रूपमा हङकङमा थुप्रै संस्थाहरू जन्मिएका छन् र सबै आवश्यक संस्थाहरू हुन्। संस्था जन्मिनु राम्रो कुरा पनि हो, तर संस्थाका भिडहरूमा चौबिसे समाजको जुन एउटा अस्तित्व छ, चौबिसे समाजको जुन एउटा पहिचान छ, साँच्चै भन्ने हो भने यो एउटा हङकङका संस्थाहरूको एउटा रोड म्याप संस्था, कोसे ढुङ्गा संस्थाको रूपमा विकसित भएको मैले देखिरहेको छु। यसको ज्वलन्त उदाहरण त अहिले भर्खरै आजीवन सदस्यहरूको सङ्ख्याको गणना सुनेर मलाई नै छक्क परिसकेको छु। म आफै नै धेरैवटा सङ्घ संस्थामा म हिँड्छु। यसरी 200 भन्दा माथि सदस्य, आजीवन सदस्य रहेका संस्था हङकङमा सायद थोरै होला र यो थोरै मध्ये एउटा राम्रो संस्थाको रूपमा स्थापित गर्नु सफल हुनुभएकोमा सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा हङकङ नेपाली महासङ्घलाई पनि यो तपाईँहरूको यो गरिमामय कार्यक्रममा बोलाएर निम्तो दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै हङकङ नेपाली महासङ्घ सदैव चौबिसे समाजसँग हातेमालो गरेर अगाडि बढ्ने लालायत तत्परता र आशातीत छ भन्ने म यहाँहरूसँग आफ्नो अभिलाषाहरू राख्दै बिदा हुन चाहन्छु। जय चौबिसे समाज। धन्यवाद।
धन्यवाद छ हङकङ महासङ्घका महासचिव नवीन सुवाङज्यूलाई। उहाँले आफ्नो अमूल्य मन्तव्य दिएर गइसक्नु भएको छ। यसै क्रममा म मन्तव्य दिनको लागि किराँत याक्थुङ चुङलुङका अध्यक्ष असली ओनेमज्यूलाई म यस माइक्रोफोन हस्तान्तरण गर्न चाहे।
सेवारो नमस्ते। आज यस चौबिसे समाज हङकङको 23औं वार्षिक भेटघाट कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू र सम्पूर्ण सङ्घ संस्थाबाट अध्यक्षता अतिथि आसन ग्रहण गरिरहनुभएका प्रतिनिधिज्यूहरू र सम्पूर्ण चौबिस समाजलाई हरपल सहयोग गरेर यहाँसम्म हरेक कार्यक्रममा उपस्थित हुनुभएका शुभचिन्तक, चौबिसे समाजका शुभचिन्तक सम्पूर्णमा किराँत याक्थुङ चुम्लुङ हङकङ म असली वनेमको तर्फबाट लुङमेन्दिङ सेवारो। मलाई एकदमै खुसी लाग्छ। हरेक वार्षिक कार्यक्रममा म धेरै पटक चौबिसे समाजको वार्षिक कार्यक्रममा आइरहेको छु। एकदमै मलाई खुसी लागेको छ र खुसी लागिरहेको छ। मैले पोहोर पनि अतिथि आसन ग्रहण गर्नु पाएको थिएँ र यसपालि पनि अतिथि आसन ग्रहण गर्नु दिनुभएको छ, त्यसको लागि चाहिँ चौबिसे समाजलाई विशेष धन्यवाद। एकदमै खुसी लाग्यो र खुसी मैले तपाईँहरूलाई खुसी प्रकट गरेँ। चौबिसे समाजको यसपालि भन्दा पोहोर अलिक धेरै हुनुहुन्थ्यो होला जस्तो लाग्यो, यसपालि अलिकति कम भयो सायद। जाडो महिना त पोहोर पनि त्यत्तिकै थियो होला, तर धेरै हङकङको धेरै कार्यक्रमहरू हाम्रो यो छुट्टीको बेला पर्छ, त्यसैले सबैजनाले यो धेरै कार्यक्रमहरू जुधेर होला अलिकति मैले त्यो महसुस गरेँ। पोहोर चाहिँ अलिक धेरै धेरै नै जमेको थियो जस्तो लागेको थियो, यसपालि अलिकति कम महसुस गरेको छु। तर यो कन्टिन्यू एकदमै पोहोरभन्दा पनि यसपालि धेरै होस् भन्ने मैले पोहोर त कामना गरेर गएको थिएँ तपाईँहरूलाई, तर यसपालि अलिकति थोरै भएको महसुस गरेको छु र पनि अर्को साल अझै धेरै होस् भन्ने यो तपाईँहरूको वार्षिक कार्यक्रमको शुभकामना म तपाईँहरूलाई एकदमै आन्तरिक हृदयदेखि किराँत याक्थुङ चुम्लुङ हङकङसँगै म हार्दिक शुभकामना व्यक्त गर्दछु। सेवारो।
धन्यवाद छ किराँत याक्थुङ चुम्लुङका अध्यक्ष वसली वनेमज्यूलाई। मैले एकचोटि म माफी माग्न चाहन्छु, अघि मैले नाम लिन बिर्सेको। हाम्रो फोटोग्राफर अहरत खत्नु भएर फोटो लिनुभएका चौबिसे समाज हङकङका विजय चबेगुज्यू, उहाँको मैले नाम लिन बिर्सेँ अघि, माफी चाहन्छु र उहाँलाई धेरै धेरै धन्यवाद। र यो भिडियो लिने कार्य लिनुमा उहाँ हाम्रो टङ्क सम्पापेज्यूले पनि साथ दिइराख्नु भएछ आज। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। अब म मन्तव्य राख्ने क्रममा यहाँ म बोलाउन चाहन्छु चौबिसे समाजका संस्थापक किराँत याक्थुङ चुम्लुङका निवर्तमान अध्यक्ष, हाल युकेमा टेम्पोररी बसोबास गरेर बसिराख्नुभएका र भाग्यवश हिजो मात्रै आउनुभएका, हङकङ आउनु पाल्नुभएका श्रद्धेय श्री नीलप्रसाद जबेगुज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद हाम्रो सचिव सन्तोष थेगिमज्यूलाई, जबेगुज्यूलाई। र आज भाग्यवास एउटा समयले साथ दिएर अहिलेसम्म 23 वर्षभित्रमा पोहोर साल मात्रै छुटेको होला। जे भए पनि आज यस आफ्नै 12 वर्ष निरन्तर अध्यक्ष रहेर यो संस्थामा आबद्ध भई आज मिल्नु पाउँदा मलाई खुसी लागेको छ। र जुन यस 23औं वार्षिक चौबिसे समाजको कार्यक्रममा उपस्थित हुनुभएका किराँत याक्थुङ चुम्लुङ महासङ्घका सचिवज्यूहरू, अन्य विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई म एकिन नाम नभनेर समावेश भएर तपाईँहरूले यसमा प्रतिनिधित्व गरिदिनु भएकोमा म निवर्तमान अध्यक्षको हैसियतले म सम्पूर्ण ज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो एउटा हामीले हाम्रो जुन चाहिँ चुम्लुङका अध्यक्षज्यूले भयो चौबिसे समाजको अलिकति कम्ती भन्नुभयो, तर हामीले चाहिँ मान्छे चाहिएको छैन, हामीलाई नामिरोल मात्रै धेरै चाहिएको छ। त्यसले गर्दाखेरि नामिरोल दिनप्रति आइराखेको छ, त्यसले गर्दा त्यसले नै हामी मान्नु पर्दछ। र चौबिसे समाज अहिले 23 वर्षको निरन्तर राम्रै छ र अहिलेसम्म बाँचिरहेको छ, आफ्नो बाटो खेदिरहेको छ र हामीसँग कुनै चिजमा पनि कम्ती छैन जस्तो लाग्छ। हामीसँग विशेष पत्रकार हाम्रो टङ्का सम्बाङज्यू हुनुहुन्छ, आफ्नै कुनै किनेर ल्याउनु पर्दैन, हामीसँग फोटोग्राफर पनि छ र अन्य अन्य विभिन्न खोज्यो भने धेरै किसिमका व्यक्तिहरू पाइन्छ। त्यसले गर्दाखेरि मलाई यो चौबिसे समाजमा मलाई अति नै खुसी लाग्दछ। र समाजले के काम गर्छ भन्ने कुरो त अब यत्रो सामाजिक संस्थामा काम गरिसकेका व्यक्तिहरूले थाहा पाइसक्नु भएको छ र समाजले समाजको काम गर्छ भने राजनीतिकले राजनीतिको काम गर्छ। त्यसले गर्दा मेरो भनाइ पहिलादेखि नै के छ भने समाजमा काम गर्छ भने समाजको काम गर्नु र राजनीतिकमा काम गर्ने राजनीतिको काम गर्नुपर्छ भन्ने मेरो विचार हो। त्यसले गर्दा राजनीतिकलाई समाजमा नमिसाउनु अलिकति खल्लो बनाइदिन्छ, समाजको कुरो राजनीतिकमा नमिसाउनु भन्ने मेरो दायित्व हो। त्यसले गर्दाखेरि यो यहाँ पोहोर म युके गएकोदेखि युकेमा धेरै समाजमा म मिल्न बाध्यता भएँ, मिले पनि। धनकुटेली समाजमा हिजो अस्ति 4 तारिक अधिवेशन भएको थियो, त्यत्रो धनकुटे समाजमा 28 जना मात्रै त्यहाँनिर देखियो। त्यसले गर्दाखेरि त्यो हेरी धेरै राम्रो छ। हुन त युकेमा चुम्लुङको कुरो गर्ने हो भने चुम्लुङको 28वटा शाखाहरू छ त्यहाँ, 28वटा, ए 28 होइन 16वटा शाखा, 16 शाखा मध्येमा हाम्रो 2 नम्बर शाखा पर्दो रहेछ। त्यहाँ हामीले म गइकन एउटा भनौँ हाम्रो जित मियाङबु हुनुहुँदो रहेछ, हामीले त्यहाँको दुःख सुख हेरेर हामीले तत्कालै एउटा फ्ल्याट किन्ने हामीले सक्सेस भयो र 700मा अहिले भाडा तिरेर, कुनै घर लिम्बू तलमाथि भयो भने गोजीबाट 10 पाउन्ड उठाउनु पर्ने, त्यो पैसा पुग्छ कि पुग्दैन त्यो पनि थाहा नहुने विचित्र। त्यसले गर्दाखेरि यस्तो हुँदैन भनेर एउटा फ्ल्याट किनिकन 700 पाउन्डमा भाडा लगाएको छ र तत्कालै उसलाई चाहिँ सहयोग पुर्याउने एउटा नयाँ आयाम थपिएको छ चुम्लुङको लागि। अनि अरू शाखाहरू पनि उनीहरूले अचम्भित नै मानेको छ, किनभने सहयोग त्यसरी गर्ने हो संस्थाको काम चाहिँ। त्यसले गर्दा मलाई धेरै सङ्घ संस्थाहरूको पनि मिल्ने एउटा अवसर पाइयो। युकेमा त झन् दिनरात कुन जाडो कुन गर्मी नभनिकन सङ्घ संस्थाहरूको पार्टी भइराखेको हुन्छ। त्यसले गर्दाखेरि संस्थाहरूमा संस्थाको काम नै गऱ्यो भने धेरै जस्तो चाहिँ देखियो। पार्टीगत पनि धेरै छ, विभिन्न पार्टीहरू छ। अब त्यो पार्टी पनि हुनैपर्छ, आफ्नो जनजागरणको लागि पार्टी पनि हुनैपर्छ, तर आफ्नो आफ्नै तरिकाले त्यहाँ कोही चाहिँ मिक्स गरिरहेछ, कोही के के भइरहेछ, त्यो भइरहन्छ। त्यो यहाँ पनि हुन्छ, उता पनि हुन्छ। यो हाम्रो नेपालीको चलानै हो। त्यसलाई हामीले साह्रै ऊ पनि मान्नु हुँदैन। पहिला म चुम्लुङमा हुँदाखेरि पनि के भने साथीभाइहरूले, दाइ अलिकति राजनीति पनि गर्नुपर्छ भन्नुहुन्थ्यो। तर म चाहिँ सुन्दै एउटा कानले थाप्दै सुन्दै जुन अहिले हिमको चुम्लुङ हिमको स्थापना राखेर 3-4 पल्ट मिटिङ गरेर पनि साथीभाइहरूले इग्नोर गर्यो। तर अन्तिममा त्यही कुरो नै पछि बढेर गयो र अहिले कोठा पनि किनेर मजाले सक्सेस भएको छ। यो कुरो युकेमा पनि चलिराखेको छ। युकेमा चुम्लुङहरूले जम्मा 16 बिघा जमिनको मैदान एउटा किनेको छ। त्यसले गर्दा त्यो पनि खुसी मान्नुपर्छ। भोलि पर्सि अब 16 बिघा जस्तो जमिनमा सायद केही होला, मान्छेहरू याक्थुङबाट त्यही 16 बिघाको वरिपरिमा सर्ने उसमा पनि छ। त्यसले गर्दा 3,71,000 पाउन्ड हो, त्यसले त्यतिमा किनेर अहिले छ। यसमा महासचिव चुम्लुङको गणेश इजमज्यू हुनुहुन्छ यहाँदेखि गएर, र सबै मैले चिनेको जानेको साथीभाइहरू मात्रै हुनुहुन्छ। त्यसले गर्दा खुसी पनि लाग्छ उताको। र जे होस्, आज जुन चाहिँ यहाँनिर उपस्थित भएर आफ्नो चौबिसे समाजको समाजमा उपस्थित भएर केही कुरो राख्नु पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ र चौबिसे समाजले निरन्तर यसरी नै सायद आगुङभित्रमा म आइसक्छु, किनभने आफ्नो काम कारबाहीले गर्दाखेरि म उता एक वर्ष बिताएँ र अझै 6-7 महिना जस्तो सायद बसिन्छ होला। आएपछि फेरि सबै निरन्तर बसौँ। गल्ती कमजोरी काम गर्नेको हुन्छ। अहिले यहाँको हाम्रो निवर्तमान अध्यक्ष, निवर्तमान उपाध्यक्ष, अहिले वर्तमानका अध्यक्ष, सचिव अनि उपाध्यक्षहरू धेरैले कोसिस गरिरहेछ। यहाँको निरन्तर समाचारहरू मैले पाइराखेको छु र यहाँको सरसल्लाह मागेको अनुसार मैले दिइराखेको छु जस्तो मलाई लाग्छ र त्यसमा कुनै कमी कमजोरी छ जस्तो लागेको छैन। र अहिलेसम्ममा चौबिसे समाजले धेरै अग्रिपङ्क्तिमा काम गरिराखेको छ। त्यसले गर्दाखेरि म मोरी मोरी धन्यवाद दिँदै सम्पूर्ण उपस्थित चौबिसे समाजका सम्पूर्ण यहाँ उपस्थित हुनुभएका, कुनै कामले आउनु नभएका र कुनै यो कोरोना बिमारको डरले आउनु नभएका, फिकर नगर्नुहोस्। त्यत्रो 2002 सालमा सार्स यो बिबिक्यूमा पनि खानु छोडेर मास्कै लगाएर पनि सबै बाँचेको छ, यसमा फिकर नगर्नुहोस्। अनि गाईबस्तुले महला लगाउँछ बाली खाएर भन्छ, तर हाम्रो नेपालीले पनि सबै हङकङ सबै जनसङ्ख्याले नै महला लगाइराखेको छ बाली खान्छ भनेर। त्यसले गर्दा फिकर नगर्नुहोस्, केही पनि हुँदैन, तर जोगिनुहोस् अलिकति भन्न चाहन्छु। यति भन्दै सम्पूर्ण उपस्थित चौबिसे समाज र अन्य सङ्घ संस्थामा उपस्थित हुने र अहिलेको कार्य समितिहरूलाई म मोरी यो चौबिसे समाजले निरन्तर दिइराखेकोमा म मेरो आत्माबाटै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ संस्थापक निमप्रसाद जबेगुज्यूलाई। उहाँले आफ्नो अमूल्य आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ र चौबिसे समाजको अहिलेसम्म चौबिसे समाज स्थापित भएको 23औं वर्ष पुगेको आज हामी यहाँ 23औं वार्षिक भेटघाट कार्यक्रम मनाउँदैछौँ। र यहाँहरूको जानकारीको लागि यो 23 वर्षसम्म आउँदाखेरि हाम्रो मेम्बरसिप 218 पुगेको छ। मेम्बरसिपको नम्बर भनेको 218 र करिब करिब हामी 10-15 जना मेम्बरसिपबाट निक्ले पनि हामी करिब करिब 200 जनाको हाराहारीमा आउँछौँ। यो एकदमै ठुलो हङकङको संस्था, हङकङ संस्थाहरूको जनसङ्ख्यामा एकदमै ठुलो भनेर म मान्न चाहन्छु। यहाँहरूलाई मैले जानकारी दिएँ। यस चौबिसे समाज हङकङका वर्तमान अध्यक्ष श्री चन्द्र जबेगुज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दै म यस कार्यक्रम सञ्चालक सन्तोष लिम्बू सचिवबाट पनि म बिदा लिन चाहन्छु।
चौबिसे समाज हङकङको 23औं वार्षिक भेटघाट तथा बिबिक्यू कार्यक्रमको प्रमुख अतिथि मेरो आफ्नै काका हुनुहुन्छ र हाम्रो संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। उहाँ भर्खर युकेबाट नेपालबाट फेरि यहाँ हङकङमा यही हाम्रो चौबिसे समाजको बिबिक्यूको लागि हतार हतार गरेर आइपुग्नु भएको हुनुहुन्छ मेरो काका निरप्रसाद जबेगु। त्यस्तै हङकङ नेपाली महासङ्घका महासचिव नवीन स्वाङज्यू, किराँत याक्थुम चुम्लुङ हङकङका अध्यक्ष कमल कुमारी वनेम, असली वनेमज्यू, साथै हाम्रो चौबिसे समाज हङकङको निवर्तमान अध्यक्ष लीला चेम्जोङज्यू, बालकृष्ण चेम्जोङज्यू, त्यस्तै हाम्रा सल्लाहकार कमल जबेगुज्यू, पदम चेम्जोङज्यू, त्यस्तै हाम्रो नेपालबाट भर्खरै पाल्नुभएका चौबिसे समाज धरानका उपाध्यक्ष, मलाई चाहिँ लाग्छ उपाध्यक्ष हाम्रो राजेश सायाप्पाज्यू, त्यस्तै हाम्रो विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, हाम्रो मेन गरेर सेवारो टिभीका सञ्चालक टङ्क सम्बामज्यू, विजय जबेगुज्यू, हाम्रो।
पत्रकार त नभनौँ क्यामेराम्यान, मैले यहाँ देखेको थिएँ हाम्रो ज्याप फोटो स्टुडियोका हाम्रा दाइ पनि हुनुहुन्थ्यो। सम्पूर्णलाई मेरो तर्फ र हाम्रो चौबिसे समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले यो कार्यक्रम अलिकति ढिलो सञ्चालन गरेको भएको कारणले गर्दाखेरि धेरै बोल्न त म चाहन्न। हाम्रो साथीभाइहरू नाच्ने गाउने कार्यक्रममा चाहिँ अलिकति जोड गरिराखेकोले गर्दाखेरि यो मेरो दुई शब्द हाम्रो चौबिसे समाजका सम्पूर्ण मेरो आफन्तहरू लगायत चौबिसे समाज बाहेक अन्य मेरा गाउँठाउँबाट पाल्नुभएका मेरो साथीभाइहरूलाई सबैलाई सम्झिँदै यो मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै र यो आजको औपचारिक कार्यक्रमलाई यहाँ म समाप्त भएको घोषणा गर्दछु। अब तपाईँहरूको सामुन्ने हामी प्रस्तुत गर्दैछौँ हाम्रो अनौपचारिक कार्यक्रम नाचगान हुर्रा नाच सबै अब सुरु गर्दैछौँ। सबैलाई यो भन्दै मेरो यो दुई शब्द यहीँ बन्द गर्दछु। धन्यवाद।